फेरि पनि स्वागत छ तपाईलाई मेरो च्यानलमा। यदि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला ताकि मेरो भविष्यको भिडियो तपाईबाट नछुटोस्। भिडियो मन परेमा सेयर गरेर सहयोग पनि गरिदिनु होला। बुद्धले भनेका थिए, अरूमाथि क्रोध गर्नु भनेको बलेको कोइला अरूमाथि हिर्काउनको निम्ति हातमा समाउनु जस्तै हो। जल्छ त तपाईकै हात। बुद्धको यो उत्कृष्ट भनाइलाई पुष्टि गर्दै आज म एउटा कथा सुनाउन जाँदैछु क्रोधकै विषयमा। ध्यान दिएर सुन्नुहोला। एक दिन एउटा काठको काम गर्ने मिस्त्री आफ्नो कार्य समापन गरेर आफ्नो कार्यशाला भनौँ वा वर्कसप बन्द गर्ने क्रममा थियो। अचानक त्यही क्षण एउटा अत्यन्त भयङ्कर र डरलाग्दो र विषालु सर्प त्यो मिस्त्रीको कार्यशालामा प्रवेश गर्यो। त्यो सर्पको चाल हेर्दा अत्यन्त भोकाएको जस्तो देखिन्थ्यो, किनभने घिस्रिँदै हिँड्दै गर्दा टोक्न मिल्ने हरेक वस्तुलाई टोक्दै हिँड्दै गरेको देखिन्थ्यो। एक कुनाबाट अर्को कुना व्याकुलताको साथ अन्धाधुन्द घिस्रिँदै गर्दा त्यो सर्प काठ काट्ने आरामा लपेटिन पुग्छ र सो सन्दर्भमा आफैलाई नै चोटिल बनाउँछ। यो सबै दृश्य त्यो मिस्त्रीले ध्यानपूर्वक हेर्दै थियो। आराको धारले चोटिल त्यो सर्प रिसले ओतप्रोत हुँदै र दम्भ देखाउँदै त्यो आरा जसले गर्दा सर्प चोटिल र घाइते भयो त्यसलाई डस्न थाल्यो। डस्ने क्रममा झनै गम्भीर रूपमा चोटिल त्यो सर्पले रिसमा चुर भएर त्यो आरालाई आफ्नो शरीरले लपेटेर मार्न प्रयत्न गर्यो। तर दुखद कुरा, त्यो आराले त्यो सर्पको शरीर छिया छिया पार्यो। त्यति देखे पश्चात त्यो मिस्त्री आफ्नो कार्यशाला बन्द गरेर घरतिर लाग्यो। अर्को दिन आएर हेर्दा त्यो सर्प त्यही आरामा लपेटिएको र मृत अवस्थामा फेला पर्यो। त्यो मिस्त्री यो निष्कर्षमा पुग्यो कि त्यो सर्प कसैको कारणले वा दोस्रो व्यक्तिको कारणले वा आराको कारणले मरेको होइन। त्यो सर्प मर्यो त केवल त्यसको रिस र क्रोधको परिणामले। साथीभाइ हो, यो कथाबाट हामीले के पाठ सिक्न जरुरी छ कि कहिलेकाहीँ क्रोधमा हुँदा तपाईँ हामीले अरूलाई हानि पुर्याउन पुग्छौँ, तर समय बित्दै जाँदा हामीलाई महसुस हुन्छ कि हामीले त्यो व्यक्तिभन्दा अत्याधिक आफैलाई हानि पुर्याउन गयौँ भनेर। याद राख्नुहोस्, यदि तपाईँ खुसीले भरिएको जीवन जिउन चाहनुहुन्छ भने सकभर परिस्थिति, मानिस, घटना, सम्बन्ध अनि मामिलाहरूलाई नजरअन्दाज गर्न जरुरी हुन्छ। मतलब देखेर अनि सुनेर पनि नदेखे नसुने जस्तो गर्न आवश्यक हुन्छ। हरेक परिस्थितिमा तपाईँले प्रतिक्रिया दिन जरुरी छैन। बरु हरेक दुःख लाग्दो र चित्त नबुझ्दो परिस्थितिमा एक कदम पछि हटेर आफैलाई सोध्नुहोस् कि के तपाईँले यस्तो परिस्थितिमा प्रतिक्रिया दिन जरुरी छ भनेर। ख्याल राख्नुहोस्, क्रोध यस्तो स्थिति हो जसमा तपाईँको मस्तिष्कभन्दा तीव्र गतिमा जिब्रो चल्छ र क्रोधको सुरुवात मूर्खताबाट हुन्छ र पश्चातापमा गएर अन्त्य हुन्छ। आजको लागि यति नै। सुनिदिनु भएकोमा धन्यवाद।